ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अष्टमो ध्याय। अर्जुनजी बिन्ती गर्दछन्, हे पुरुषोत्तम, हजुरले वर्णन गरेको त्यो ब्रह्म के हो? फेरि अध्यात्म के हो? अनि कर्म के हो? अधिभूत नामले कसलाई भनेको? अनि फेरि अधिदैव भनेको कसलाई हो? हे मधुसूदन, यो अधियज्ञ को हो र त्यो यस शरीरमा कसरी बसेको छ? अनि फेरि युक्त चित्त मानिसद्वारा अन्त्य समयमा हजुर कुन प्रकारले जानिनुहुन्छ? भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, परम अक्षर जसको कहिले पनि नाश हुँदैन, यस्तो सच्चिदानन्द घन परमात्मा ब्रह्म हो। अरू आफ्नो स्वरूप अर्थात् स्वभाव अध्यात्म नामले भनिन्छ। भूतहरूको भावको उत्पत्ति गर्ने शास्त्र विधि यज्ञ, दान र होम आदिका निमित्त द्रव्यादिको जो त्याग हो त्यो कर्मका नामले भनिएको छ। उत्पत्ति विनाश धर्मवाला, उत्पत्ति र नाश हुने सबै पदार्थ अधिभूत हुन्। हिरण्यमय पुरुष अधिदैव हो, जसलाई शास्त्रमा सूत्रात्मा, प्रजापति, ब्रह्मा इत्यादि नामले भनिएको छ। फेरि हे देहधारी मध्ये श्रेष्ठ अर्जुन, यस शरीरमा म वासुदेव नै अन्तर्यामी रूपले अधियज्ञ हुँ। फेरि जो पुरुष अन्तकालमा मलाई नै सम्झेर यो शरीर त्याग गर्दछ त्यो साक्षात् मेरै स्वरूपमा प्राप्त हुन्छ, यसमा कति पनि सन्देह छैन। हे कुन्ती पुत्र अर्जुन, जो मनुष्य अन्तकालमा जुन जुन भावको तीव्र इच्छासाथ स्मरण गर्दै शरीर त्याग्छ, सदा उसै भावको चिन्तना हुनाले त्यस त्यसमा नै प्राप्त हुन्छ। यसकारण सधैँ मेरो स्मरण गर र युद्ध पनि गर। ममा अर्पण गरिसकेका मन बुद्धिले युक्त भई निस्सन्देह मैमा प्राप्त हुनेछौ। हे पार्थ, परमेश्वरको ध्यानका अभ्यास रूप योगले युक्त अरूतिर नजाने चित्तले निरन्तर चिन्तन गर्ने पुरुष परम प्रकाश स्वरूप दिव्य पुरुष अर्थात् परमेश्वरमा नै प्राप्त हुन्छ। जो पुरुष सर्वज्ञ, अनादि, सबका नियन्ता, सूक्ष्म भन्दा पनि अति सूक्ष्म, सबैलाई धारण पोषण गर्ने अचिन्त्य स्वरूप, सूर्यका सदृश नित्य चेतन प्रकाश रूप, अविद्यादेखि अति पर शुद्ध सच्चिदानन्द घन परमात्मालाई स्मरण गर्दछ। त्यो भक्तियुक्त पुरुष अन्तकालमा पनि योग बलले भ्रिकुटीका मध्यमा प्राणलाई राम्रा प्रकारले स्थापित गरेर फेरि निश्चल मनले स्मरण गर्दै त्यस दिव्य रूप परमपुरुष परमात्मामा नै प्राप्त हुन्छ। वेद जान्ने विद्वान जुन सच्चिदानन्द घन रूप पदलाई अक्षर ओमकार नामले भन्दछ, परमपदलाई ओमकार भन्दछन्। फेरि आसक्ति रहित यत्नशील महात्माजन जसमा प्रवेश गर्दछन् र साधक जसलाई पाउन ब्रह्मचर्यको आचरण गर्दछन्, त्यस परमपदलाई म तिम्रा लागि संक्षेपमा भन्छु। सबै इन्द्रियका द्वार रोकेर अर्थात् इन्द्रियहरूलाई विषयदेखि हटाएर फेरि मनलाई हृदयमा स्थिर गरी आफ्नो प्राण मस्तिष्कमा राखेर योग धारणामा स्थित भई जो ओम यस एक अक्षर रूपको उच्चारण गर्दै र त्यसको अर्थस्वरूप मलाई सम्झेर शरीर त्याग्छ, त्यो पुरुष परम गतिमा प्राप्त हुन्छ। हे पार्थ, जो पुरुष ममा अनन्य चित्तले स्थित भएर निरन्तर मेरो स्मरण गर्दछ, त्यस निरन्तर ममा युक्त योगीका निमित्त म सुलभ छु। परम सिद्धिमा प्राप्त भएका महात्माजन ममा पुगेर दुःखको स्थान अथवा घर रूपी क्षणभङ्गुर पुनर्जन्ममा प्राप्त हुँदैन। हे अर्जुन, ब्रह्मलोकदेखि लिएर सबै लोक पुनरावर्ती स्वभाववाला छन्, तर हे कुन्ती पुत्र, ममा प्राप्त भएपछि फेरि पुनर्जन्म, फेरि आउनु, जन्मनु, मर्नु हुँदैन। हे अर्जुन, ब्रह्माको एक दिन 1000 युगको अवधिवाला र त्यस्तै एक रात्रि पनि 1000 युग अवधिवाला जान्ने योगीजन नै वस्तुतः कालको तत्त्व जान्नेवाला हुन्। सम्पूर्ण चराचर भूतगण ब्रह्माका दिनको प्रवेशकालमा अव्यक्तदेखि अर्थात् ब्रह्माको सूक्ष्म शरीरबाट उत्पन्न हुन्छन्। फेरि ब्रह्माका रात्रिको आरम्भमा त्यस अव्यक्त नामक ब्रह्माको सूक्ष्म शरीरमै लय हुन्छन्। हे अर्जुन, त्यही यो भूत समुदाय उत्पन्न भई भइकन प्रकृतिका वश गरेर ब्रह्माको रात्रिका प्रवेशकालमा लय हुन्छ र तिनका प्रवेशकालमा फेरि फेरि उत्पन्न भइराख्छ।
र दिनका प्रवेशकालमा फेरि फेरि उत्पन्न भइराख्छ। तर त्यो अव्यक्तदेखि पनि अति पर अर्को अर्थात् विलक्षण जो सनातन अव्यक्त भाव छ, त्यो सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा सबै भूतहरू नष्ट भए पनि नष्ट हुँदैन। अव्यक्त अक्षर नामले भनिएको छ। त्यही अक्षर नामक अव्यक्त भावलाई परम गति भन्दछन्। अनि जुन सनातन अव्यक्त भावमा प्राप्त भएर मनुष्य फेरि फर्कँदैनन्, त्यो मेरो परमधाम हो। अरू हे पार्थ, जुन परमात्माका अन्तर्गत सबै भूत छन्, फेरि जस सच्चिदानन्द घन परमात्माले यो सबै जगत परिपूर्ण छ, त्यो सनातन अव्यक्त परमपुरुष या अनन्य भक्तिद्वारा नै प्राप्त हुने योग्य छ। अनि फेरि हे अर्जुन, जुन कालमा मार्गमा शरीर त्याग्ने योगी फेरि पछि नआउने गति र जुन मार्गमा फेरि पछि आउने गतिमा पनि प्राप्त हुन्छन्, ती दुवै काल अर्थात् मार्ग भन्दछु। ती दुई प्रकारका मार्गमा जुन मार्गमा अग्नि छ, ज्योति छ, दिन छ, शुक्ल पक्ष छ र उत्तरायणका 6 मास छन्, शरीर छोडी त्यस मार्गमा गएका ब्रह्मवेत्ता पुरुष ब्रह्ममा प्राप्त हुन्छन्। तथा जुन मार्गमा धुवाँ छ, रात्रि छ, कृष्ण पक्ष छ र दक्षिणायनका 6 महिना छन्, त्यसबेला शरीर छोडेर गएको योगी चन्द्रमाको ज्योतिमा प्राप्त भएर स्वर्गमा आफ्ना शुभ कर्मका फल भोगी पुनः आउँछ। किनभने जगतमा यी दुई प्रकारका शुक्ल र कृष्ण अर्थात् देवयान र पितृयान मार्ग सनातन मानिएका छन्। यिनमा एकद्वारा गएको पछि नआउने परम गतिमा, दोस्रोद्वारा गएको पछि आउने गतिमा अर्थात् जन्म मृत्युमा प्राप्त हुन्छ। हे पार्थ, यस प्रकार यी दुवै मार्गलाई तत्त्वसित जानेर कोही पनि योगी मोहित हुँदैन। यसकारण हे अर्जुन, तिमी सबै कालमा अर्थात् सधैँ समत्व बुद्धिरूपी योगले युक्त बन। योगी यस रहस्यलाई तत्त्वसित जानेर वेदादि पढ्नमा, यज्ञ तप र दानादि गर्नमा जो पुण्यफल भनिएको छ, ती सबै पुण्यफलको अतिक्रमण गरी सबै फलभन्दा ठूलो फल सनातन परमपदमा प्राप्त हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षर ब्रह्मयोगो नवाष्टमोऽध्याय। नामाष्टमोऽध्याय।